हेलो साथीहरू, welcome back to our YouTube channel. तपाईँहरूलाई फेरि पनि स्वागत छ नयाँ दिन र नयाँ भिडियोको साथमा। साथीहरू, आज पनि फेरि म सुटिङमा जाँदैछु अनि आजको हाम्रो सुटिङको लोकेसन चाहिँ बसन्तपुर रहेको छ। मेरो घरबाट 1 घन्टा लाग्ने भएकोले म चाहिँ बिहानै उठेको साथीहरू, ढिला हुन्छ भनेर। अब चाहिँ ढिला भइसक्यो, त्यही भएर म छिटो छिटो रेडी भएर आउँछु।
हामी चाहिँ निस्किसक्यौँ 5 बजे घरबाट सुटिङमा जानको लागि। आज चाहिँ हामी 3 जना छौँ, अनुषा, खुसी बहिनी अनि म। गाइज, हामी चाहिँ गाडीबाट उत्रिसकेका छौँ र हामीले दुईवटा गाडी चेन्ज गऱ्यौँ अनि अब हामी फाइनली यो के अरे बसन्तपुर जाने बाटोमा पुगिसकेका छौँ र अब हामी एकछिनमा बसन्तपुर पुग्नेछौँ।
हामी चाहिँ अहिले बसन्तपुर आइसकेका छौँ। सायद हामी छिटो भयो होला, देखेको
हल्का नजिकै।
अनि हाम्रो चाहिँ यहाँ सुमन अनि खुसी अनि हाम्रो बहिनी आइसक्यो। अब दाइहरूको वेट पनि, दाइहरू आउनुहुन्छ भन्नुभएको थियो, खोइ कहाँ आउनुहुन्छ।
गाइज, हामीले चाहिँ दाइलाई भेटिसकेको छौँ होइन?
यस।
अनि अब हामीसँग हुनुहुन्छ उता विजय दाई, सबैजना हुनुहुन्छ। विजय दाई सन्चै हुनुहुन्छ?
सन्चै छु भन्नु पर्ला।
ए प्रकाश चाहिँ हाम्रो भ्लगमा स्वागत छ दाई।
ल, धेरै धेरै धन्यवाद मेरो भाइलाई।
हेर्नुहुन्छ?
हेरेको, तर अस्ति मलाई सब्सक्राइब गर्न आएन हौ अलिकति। खोइ क्या अब सब्सक्राइब गर्दा सिसी त्यो के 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 भन्यो क्या?
भित्रभित्र हल्का प्रब्लम देखाउँछ। त्यही त, लगइन गर्ने भनेर देखाउँछ होइन?
त्यस्तो भयो। हेरिरहेको छु, लाइक चाहिँ हानेको छु।
हस्, राम्रो छ?
राम्रो छ, एकदम राम्रो छ।
Thank you दाई।
गर्दै गर प्रगति राम्रो होस् है।
हस् त, thank you. Guys, दाइलाई नि हाम्रो भ्लग मन परेछ अनि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला।
हामीलाई 6 बजे बोलाएर अनि अरूहरू चाहिँ 7 बजे आएका छन् होइन। खुसी सबजना चाहिँ यहाँ 7 बजे आएर अनि हामीलाई चाहिँ 6 बजे। हाम्रो खुसी चाहिँ भिडियो गर्ने जाउँ जाउँ गर्दैन जाउँ न, उडाइदेऊ ल। नाइस, राम्रो छ। अब त्यस्तै अब यहाँ सुटिङ एकछिनमा सुटिङ स्टार्ट हुन्छ साथीहरू। हामीलाई चाहिँ बिहानै बोलाएर उनीहरू 7 बजे आएको छन्, त्यही पनि केही नै। सो गाइस, फाइनली अब चाहिँ हाम्रो मेकअप स्टार्ट भएको छ, देख्न सक्नुहुन्छ खुसी गाइजहरू। अनि यहाँ पनि आदि गर्ल्सहरू मेकअप स्टार्ट भएको छ। अनि आज चाहिँ हामी दुईवटा ड्रेस भनेको छ, अब हेरौँ कुन चाहिँ ड्रेस हुन्छ, त्यो चाहिँ म तपाईँहरूलाई एकछिनमा देखाउनेछु।
के गरेर हो?
हामी चाहिँ मेकअप गरेर आउँछौँ।
हो र? उड्यो सबै। गाइज, अनुषालाई यस्तो देखिएको छ, ड्रेस यस्तो छ अनि केटाहरूको ड्रेस चाहिँ यस्तो छ। खै मलाई देखाएको। अनि गाइज, म चाहिँ यस्तो देखिएको।
गाइज, आज सुमनलाई पनि कस्तो राम्रो देखिरहेछ हेर्नु न।
मोटे भैँसी देखिएको छ, मोटे भैँसी देखिएको छ।
हाम्रो दादालाई पनि दामी देखिरहेछ हो। अनि हाम्रो ल
कस्तो छ गाइज ड्रेस?
ट्याङ टुङ टुङ ढिस बवाल।
दामी छ होला।
हजुर,
भयो?
हामी सबजना ड्रेस लगाएर रेडी भएका छौँ।
नमस्ते ढोकदिया।
अरे भगवान्। अनि हाम्रो आजको बोइजको ड्रेस चाहिँ यस्तो रहेको छ अनि हाम्रो गर्ल्सको चाहिँ यस्तो रहेको छ। हाम्रो अब एकछिनमा सुटिङ स्टार्ट हुँदैछ यहाँ। यस्तो रहेको छ। यो चाहिँ भिडियोमा मात्र राम्रो आएको छ, रियलमा कस्तो छ हामीलाई मात्र थाहा छ होइन। अनि गाइज आजको सुटमा चाहिँ ल है, अनि गाइज आजको सुटमा चाहिँ को को छ अरे मोडल?
अञ्जली अधिकारी।
यस, मेरो favourite, one of the favourite होइन। अब उहाँसँग फोटोहरू गर्छु। फेभरेट हो मलाई पनि लास्टै राम्रो। चिन्दैन चिन्दैन अरे एकजनाले। अञ्जली अधिकारी आउनु भएको रहेछ, उहाँसँग पनि फोटो भिडियो गर्नुपर्छ। के कसो दाइ?
आज हामी सुटिङ स्पटमा छौँ। अहिले चाहिँ अनुषा बहिनी खुसीले मक्ख छ आज अञ्जली अधिकारीलाई भेट्न पाउँछु भनेर। हो नि, डान्स त आउँदैन यसलाई, खालि
क्या बात कर रहे हैं?
अरूलाई भेट्न आयो मात्रै हो। डान्सर भनेको त्यस्तो हुनुपर्छ है, यसलाई डान्स गर्न आउँछ सबभन्दा खतरा।
उता डान्सरै भइहाल्यो। खै खै कम्मर हल्लाको। ल होइन, अब खाजा खानामा रेडी भइसकेको छौँ हामी। खाजा चाहिँ यस्तै प्याकिङ छ, अब बसन्तपुरमा बनाउन मिल्ने हुनाले है होइन, अब हामी यही खाँदैछौँ।
यस,
जानु छ मेरो लागि नै खाजा समाएपछि। ल यहाँ प्रकाश दाई आजको हाम्रो लिडर हुनुहुन्छ।
लेडिजहरूले बसेर चाहिँ
नास्ता खान गइरहेका छौँ अब हामी चाहिँ।
मेरो समायो दुइटा है।
नास्तामा चाहिँ के छ म माग्छु है।
ल ल, नास्ता पायो? पायो नास्ता?
चम्चा र चटनी खोइ।
के छ के छ?
अब खाजा अनबक्सिङ गरेर म देखाउन गइरहेको छु के छ भनेर। हाम्रो यो एजु दाईको खाजा हो,
के छ खाजामा हेर त।
बिरयानी,
ओ वाउ, बिरयानी। ल
खाना के हो?
Schezwan fried rice,
हो दादा, खाजा के हो?
म त चिकन बिरयानी भनेको है, भेज बिरयानी रहेछ। मन्चुरियन पो हालेको होइन, मन्चुरियन हो क्या त्यो, चिकन होइन।
चिकन हो क्या?
chicken हो,
कस्तो छ? ट्राई गर्नुभयो? कस्तो छ? ओ कस्तो छ गाइज?
दामी हो,
अब म पनि ट्राई गर्छु। यहाँ चाहिँ सबजना यहाँ बसेर खाजा खाइरहेका छन् है, देख्न सक्नुहुन्छ। अब हामी पनि खाना स्टार्ट गर्छु। म पनि टेस्ट गर्न गइरहेको छु कस्तो छ।
पिरो रहेछ यार,
तँलाई भने त मैले धेरै खाने यहाँनिर।
नाइस, भोक लाग्छ लास्टै मिठो। कस्तो लाग्यो?
मलाई विकास दाईको यो ठिक लाग्छ क्या, खाना राम्रै दिन्छ,
कस्तो लाग्यो?
दामी।
दामी हो? नो के भन्छ त्यसलाई, ए फिडब्याकै हो है साँच्ची। ल गाइज, नास्ता चाहिँ एकदम दामी छ।
तर सेप चाहिँ राम्रो रहेछ। मलाई हत्तपत्त खानै मन पर्दैन, ठिक छ।
अब हामी पनि म खान्छु गाइज आरामले, लास्ट मिठो।
हामी चाहिँ त्यहाँ माथि चढेर डान्स गर्नुपर्ने हुन्छ। हाम्रो क्यामेरा नि रेडी भइसक्यो साथीहरू। यो चाहिँ हाम्रो सुटिङको सेटअप होइन। अनि यहाँ चाहिँ क्राउडहरू छ हेरिरहेको हामीहरूलाई। कस्तो लास्ट लागिसक्यो साथीहरू, क्राउड लास्टै छ क्या, धेरै नै छ।
सो गाइज, हाम्रो चाहिँ एक टेक सकेको छ भर्खर। अनि हाम्रो सुट चाहिँ यहाँ माथि भएको थियो घाममा, एक टेक सकेको छ। अब अर्को लोकेसनमा हो, अब हामी चाहिँ अर्को लोकेसनमा जानेवाला, सरी जानेवाला छौँ।
छौ
हाम्रो ह्यान्डसम दादा
हेलो गाइज, आज झन्डै मलाई चोर लागेको है, यत्रो कपडाहरू थियो है, हाम्रै बहिनीको जुत्ता भनेर झन्डै बोजूको जुत्ता लाग्यो।
खै खुसी
गाइज, हामीहरू चाहिँ यहीँ छौँ। अनि क्राउड हेर्नु न गाइज, यस्तोमा पो हुन्छ रमाइलो होइन त?
खै त मेरो लुगाहरू
क्राउडमा झनै रमाइलो होइन, मजा आयो। तर हाम्रो आमाहरू सुटिङ हेर्दै हुनुहुन्छ।
हो र खोइ त भने
आमा राम्रो भइरहेको सुटिङ हेर्नु होला,
यो फिल्म होइन, यो गाना, यो गाना मात्रै हो।
सबै आमाहरू हेर्नु होला।
ल जाऊँ। अब चाहिँ हामी अर्को लोकेसनमा जानेवाला छौँ।
ल गाइज, अब हामी चाहिँ अर्को लोकेसनमा जान लाग्यो।
जाऊँ।
जाउँ। सिधै लोकेसन चेन्ज भएर अर्को ठाउँ जानुपर्ने हुन्छ साथीहरू। अगाडि हनुमान ढोकानिर, हनुमान
हनुमान ढोका, हामी त अर्कै बुझ्छौँ है, हनुमान ढोका
तिमीलाई मुला।
सानो मसिनो भन्नु त्यस्तो हेर्दैन होइन।
तर त्यो स्टेप गर्न मजा आयो कि नै?
मजा आयो, तर एउटा स्टेप बिग्रेर कस्तो डरले म लुक्या हुँ। रातो रातो मुख रातो भएको म डरले।
मलाई त कस्तो दामी लाग्यो क्या स्टेप, मजा आयो होइन त दाइ?
मजा आयो।
दामी छ नि।
बहुत मजा आयो। तर आजकै दिन मेरो पेट बिग्रिरहेछ गाइस, त्यही भएर अलिक नमजा भइरहेछ मलाई चाहिँ।
त्यही भएर हल्का दाइले।
त्यसैले भनेको साँच्चै किन गिद्ध खानु।
दुई टेक सक्यो भर्खर।
अब लोकेसन चेन्ज।
अब फेरि लोकेसन चेन्ज, अब उतातिर जानु पर्ला जस्तो छ। कस्तो गाह्रो भएको छ गर्मीले, बिहान चिसो भएको थियो, अहिले चाहिँ लास्टै जाडो भइसक्यो।
के बज्यो अहिले चाहिँ?
12। गाइज हामीलाई चाहिँ यति धेरै गर्मी भयो होइन, घाम आज खतरा लागेछ गर्मीले।
मैले त यो गाइस कोट पनि खोलिदिएँ।
सुमनलाई कस्तो देखिरहेछ भनिदिनु होला, यस्तो खतरा देखिरहेछ नि। ल
हेलो।
अब हामी लोकेसन चेन्ज गरेर अर्को ठाउँमा जाँदैछौँ।
हाम्रो नेक्स्ट सुटिङ लोकेसन अझ त्यहीँ बसन्तपुरकै हल्का माथितिर भएको छ। सबैजना नाच्ने कोरसहरू, हाम्रो डान्सरहरू।
तिम्रो भ्लगमा चाहिँ मलाई नदेखाउने।
के छ बहिनी हालखबर?
एकदम ठिक छ।
ल हाम्रो बहिनी पनि देखियो, हाम्रो रबिन दाई। हामी चाहिँ फेरि अर्को ठाउँमा आइसक्यो भने दाइ।
यस अब लोकेसन चेन्ज भइरहेछ यति वरिपरि नै होइन। अहिलेसम्मको हाम्रो सुटिङ एकदम राम्रो भइरहेछ। यहाँ बहिनीहरू डिस्टर्ब गर्नु आयो होइन, यिनीहरूलाई के पनिसमेन्ट दिनु त दर्शकबिनहरू भन्नुहोस्।
ल साथीहरू, अब हाम्रो सुटिङ चेन्ज अहिले चेन्ज भइसकेको छ, फेरि हतार हतार गरेर रेडी भएर अझ फेरि जानुपर्ने हुन्छ डान्स गर्न।
खाना मात्रै हालेर।
खुसी। गाइज, यहाँ चाहिँ सुटिङ हेर्ने मान्छेको घुइँचो म देखाउन गइरहेको छु। तपाईँलाई विश्वास नलाग्न सक्छ यति धेरै मान्छे हामीलाई हेरिरहन् भनेर, होइन त? ल हेर्नु गाइज, सुटिङ हेर्ने मान्छेहरू यहाँदेखि त्यहीँसम्म। अनि अनुसार चाहिँ ऊ चाहिँ गफ हान्नु बसेर। ल अब फेरि टेक लिने बेला भइसकेको छ।
यस्तो घाममा फाइनली हाम्रो अलिकति चाहिँ लोकेसन चेन्ज गर्दा गर्दा अलिकति टेक चाहिँ हाम्रो सकिसकेको छ। अनि यो वाला टेक चाहिँ हाम्रो कपल्सवाला थियो होइन, अनि कपलमा चाहिँ सुमन र म परेको थियो। कस्तो राम्रो लाग्यो है, कस्तो लाग्यो मसँग डान्स गर्नु पाएर हो?
हजुर दामी बबाल लाग्यो बबाल।
गाइस, जस्तो हामी फेरि अर्को पनि डान्स गर्नुपर्ने हुन्छ। हामी चाहिँ एक टेक सकिँदै लोकेसन चेन्ज, एक टेक सकिँदै लोकेसन चेन्ज गरिरहेको छौँ है।
हामीहरू यस्तो थाकिसकेको छौँ, बिचारी नाच्न आएको आज है, खतम।
ब्याग बोकेर यताउति थाकिसकेछौँ हामी त। खतम हाल।
सो गाइस, हाम्रो चाहिँ धेरै टेक सकिसकेको छ।
अहिले आराम गर्न बसिरहेका छौँ।
यस,
अहिले चाहिँ अनि दिउँसोको 3:30 बजिसकेको छ।
तर अहिलेसम्म खाना पाकेको छैन, भोक लागिसक्यो साथीहरू।
3:30 बजिसक्यो, भोक लागिसक्यो। अब खाना खाने बेला हुन्छ होला एकछिनमा। अनि साथीहरू, तपाईँलाई हाम्रो भ्लग कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला, हाम्रो डेली भ्लग।
अब फेरि हाम्रो सुट स्टार्ट हुन गइरहेको छ। आधी जनता त गइसके, अब यहाँ बाँकी छ। ल हामी पनि जानेवाला छौँ। सो गाइस, अहिले चाहिँ बजिसक्यो दिउँसोको 4, अनि हामीले चाहिँ खाना खान पाएको छैन अहिलेसम्म। कस्तो गाह्रो भइसक्यो, अहिलेसम्म खाना खान दिएको छैन।
भोकमरीले यता गाह्रो हुन्छ।
भन्दैछन् कि आधी स्टेप भर्खर सक्यो, आधी स्टेप पनि सकेको छैन होला। अर्को ड्रेस बाँकी छ, अर्को ड्रेस पनि छैन लगाएको, गाह्रो भइसक्यो।
हेलो,
यहाँ सुरसार छ कि अझै सुट हुने सुरसार छ। गर्मी त्यस्तै, भोक लागि त्यस्तै, धन लागिसक्यो म रिङ्गाटा लगाएर। गाइज, अब चाहिँ हाम्रो खाना आइसकेको छ। खाना के भन्नु है, बिहान चाहिँ नास्ता खाएको त्यही नास्ता रहेछ। हेर्नु न, यति एउटा एउटाले नपुग्ला जस्तो छ।
नपुग्ला होइन, पुग्दै पुग्दैन।
यस्तो 4 बजे 5 बजे खाना दिएर पनि अझ यति छैन क्या, कस्तो दुःख लागिरहेछ। अब हेरौँ एकछिनमा के हुन्छ, दाइले कुरा गर्छु भन्नुभएको छ, तर लास्ट भोक लाग्यो तिल त नहुने, मलाई चाहिँ चित्त बुझेन यो चाहिँ।
बहिनी त्यो साइडमा लुकाउ त त्यो फरियाले।
यस्तो खाएर कहिले कहिले चित्त बुझ्नु छ्या।
ल चाँडो लुकाउ, चाँडो लुकाउ, फरिया साइडमा गएर
गाइज, अब चाहिँ म यति भयो भने खान्छु खाना, धेरै भोक लागिसक्यो। के खाएको सुमन?
जस्तै
खाना पुगेन? कस्तो राम्रो भ्यू छ। ओइ के गरेर छ्या पोखाइस् खै मलाई पनि।
दामी हो।
दिल खुस गरिदियो काजुमा खान्छ। गाइज, हामीले चाहिँ खाना खाएर आइसक्यौँ होइन, म चाहिँ हल्का रेडी पनि भएर आइसकेँ। अनि हामी चाहिँ फर्स्टमा जहाँ जुन ठाउँमा लोकेसन हाम्रो थियो डान्स गरेको, हामी चाहिँ त्यही लोकेसनमा आएको छौँ, देख्न सक्नुहुन्छ। अब यहाँ आएर पनि अर्को टेक बाँकी छ, हाम्रो अर्को ड्रेस पनि बाँकी छ, त्यही ड्रेस पनि किन्ने हुन्छ।
हजुर दामी छ अर्को ड्रेस, तर यिनीहरूको चाहिँ सर्ट ड्रेस छ होइन साथीहरू।
अर्को ड्रेस कस्तो छ?
अनि हाम्रो चाहिँ मलाई चाहिँ लुगा फेरि नहोला जस्तो छ क्या, किनकि प्यान्टहरू सानो सानो छ, मेरो फेरि ज्यान भेट हुने भयो होला होइन। अनि त्यही भएर हल्का मलाई चाहिँ नहुने जस्तो छ, उसलाई चाहिँ फेरि हल्का ठुलो होला जस्तो छ फेरि ड्रेस।
ठुलो छ, त्यही माथि छोटो छ है, सर्ट छ। गाइज, अब हेर्नुपर्छ, म ड्रेस लगाएपछि देखाउँछु हजुरहरूलाई कस्तो देखेको छ भनेर।
अनि म पनि देखाउँछु मलाई कस्तो देखेको छ, हेर्नु होला कस्तो देखिन्छ हामीलाई त्यो ड्रेस। साथीहरू, अनुषाको dress, such a night dress, night dress,
Night dress nice.
also type of night dress,
मलाई चाहिँ कस्तो देखिएको?
दामी छ। कस्तो फिल बेलाहरू लुगा लाएर?
एकदम, तर अलिक तिमीले मिलाएको भएर सुमनले यस्तो मिलाइदिएर चाहिँ राम्रो देखि राम्रो भइरहेछ।
गाइज, उसलाई चाहिँ यो लुगा धेरै ठुलो भएको थियो होइन, अनि नमिलाउन सकेर मैले जसो तसो मिलाइदिएको छु।
अब एकदम राम्रो भइरहेछ।
अनि अहिले चाहिँ एकदम राम्रो भइरहेछ अरे उसलाई।
गाइज अहिले चाहिँ कति बजे साथीहरू? गाइज अहिले चाहिँ रातिको 10 बज्न लागिसक्यो। अहिले हाम्रो भर्खर आधी मात्र फिनिस भएको छ सुट। अहिले भर्खर खाएको होइन? अनि भर्खर अहिले भर्खर हाम्रो चाहिँ कति आधी मात्र सुट भयो होला समथिङ, मलाई त्यस्तो लाग्यो होइन। अनि अझै हाम्रो बाँकी छ होला, आज बज्छ होला 12, 1, 2 त्यति बेलासम्म। अनि मेरो मोबाइल
12, 1, 2 बजेसम्म हामी यत्तिकै यस्तो चिसोमा हेर्नुहोस् दर्शकबिनहरू कस्तो दुःख गरेर हामीहरूले यस्तो सुटिङ गरिरहेको छौँ।
हो नि। ल साथीहरू, अनि अब मोबाइलको ब्याट्री पनि डाउन हुन लागिसक्यो, धेरै चार्ज छैन। अनि अहिले त क्राउड पनि एकदम धेरै थियो, त्यही भएर भ्लगमा देखाउनु पाएन। अहिले चाहिँ पुरै सुनसानै भइसक्यो लगभग। कस्तो लागिरहेछ?
जाडो।
जाडो।
मासु भात ल्याम खान मन लागिरहेछ।
अहिले चाहिँ 10:30 भइसक्यो, हाम्रो सुट चाहिँ अहिलेसम्म सकिरहेको छैन होइन। यस्तो चिसोमा नि सुट गर्नु परिरहेछ, आधी भयो होला सायद। अनि अब चाहिँ हामी मोमो खाँदैछौँ, हामीलाई मोमो लाग्यो।
यस, मेरो बहिनी।
देख्न सक्नुहुन्छ मोमो।
मोमो कुन चाहिँ हो त्यो पनि थाहा छैन है गाइस।
कुन चाहिँ मोमो रहेछ सुमन?
भेज जस्तो छ।
हो र?
अचार हो बहिनी?
हजुर?
त्यो गुलियो अचार हो?
पिरो अचार होला। गाइज अब चाहिँ हामी मोमो खानुपर्ने हुन्छ।
दादा, पानी दिनु है मलाई नि। साथीहरू हाम्रो सुटिङ चाहिँ ठ्याक्कै 12 बजे, बिहानको 12 बजे भनौँ कि अब रातिको 12 बजे भनौँ, त्यति बेला सकिसकेको छ होइन। अब सबैजना हामी चाहिँ घर जानको लागि रेडी हुन लागेका छौँ। सबैजना लुगासुगा चेन्ज गरेर रेडी हुँदैछन् होइन त। अब मोबाइलमा पनि चार्ज छैन गाइस, अब हामीले इन्ड्राइभ बोलाउनु पर्ने हुन्छ। अब घर पुगेपछि देखाउनेछु म। यो भिडियो रिलिज भयो भने हेरिदिनु होला सबैले, त्यही भन्न चाहन्छु। अनि जाने है अब।
एकदम गाह्रो भयो गाइज आज त। चिसो हावा।
साथीहरू लास्टै चिसो छ होइन, चिसोमा यस्तो, त्यही पनि यो खुल्ला ठाउँमा के
जेमा नि हाफ लुगा।
खुल्ला ठाउँमा। गाइज रातिको 1 बजी हामी घर पुगेका छौँ भर्खरै। हेलो, कस्तो भयो आजको दिन?
एकदम झुर भयो गाइज, यत्रो छोटो छोटो लुगा थियो, त्यो भिडियोमा देख्न सक्नुहुन्छ। त्यत्रो लुगा लगाएर बसेर भुइँमा, त्यही पनि भुइँमा बस्ने पनि स्टेप भगवान् मर्नु, त्यो टाउको दुखेर सन्चो नहोला जस्तो भइसक्यो यसपालि त।
गाइज अब भिडियो बनाउन शक्ति छैन, अनि आजको लागि यति नै। सबैजनाले हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आगामी दिनहरूमा पनि दामी दामी भिडियो आउनेछ, अनि हाम्रो पछाडिको भ्लग पनि हेरिदिनु होला भन्दै आजको लागि यति नै। Okay guys, bye bye.
Bye bye, good night.